यो भ्रष्टाचारको जिउँदो प्रमाण हो। यो लापरवाहीको ज्वलन्त उदाहरण हो। जे गरे पनि चल्छ नेपालमा भन्नेहरूको खेल हो। सर्वसाधारणको लागि 13 वर्षदेखि चलेको झेल हो। दर्शकबिन, आज हामी तपाईलाई यस्तो व्यतिथि देखाउँदैछौँ, यस्तो खोज देखाउँदैछौँ जसले यो देशको सिस्टम, यो देशको विकास मोडल र ठुला ठुला सपना बाँड्ने नेताहरूको धोती खुस्काउनेछ र तपाईलाई पनि सोच्न बाध्य बनाउनेछ, आखिर कस्तो देशमा रहेछु म, आखिर कस्तो रहेछ यहाँको सिस्टम। दर्शकबिन, तपाईले तस्बिरमा देखिरहनु भएको पक्की पुल आजभन्दा 15 वर्ष अगाडि निर्माण सुरु भएर त्यसको 13 वर्ष अर्थात् आजको 2 वर्ष अगाडि निर्माण सम्पन्न भयो। उदयपुरको चौदण्डीगढी नगरपालिकाको सिवाई र बेलाहालाई जोड्न त्रियुगा नदीमा निर्मित यो पुल त्यो ठाउँमा अत्यन्त आवश्यक रहेको थियो। खास गरी त्रियुगा नदी पारी रहेको सिवाई, सुन्दरपुर र हडियासम्म बसोबास गर्ने स्थानीयलाई बेल्टार बजार, नगर अस्पताल र नगरपालिकासम्म आवत जावत गर्न बर्खामा एकमात्र विकल्प थियो यो भत्किएको पक्की पुल। निर्माण पुरा हुन 13 वर्ष लागेको यो पुल स्थानीयले प्रयोग गर्न नपाउँदै 2078 असार 20 मा आएको बाढीले एउटा पिल्लर भत्काएपछि 2 स्पान नष्ट भयो। त्यसको केही दिनमै साउन 2 मा थप बाढीले अर्को पिल्लर भत्काएपछि 3 स्पान पूर्ण रूपमा ध्वस्त भएको थियो। त्यसपछि यसको पुनर्निर्माणको लागि निर्माण कम्पनीले कुनै चासो देखाएको छैन र सरकार पक्षले समेत कुनै दबाब नदिँदा कहिले बन्ने हो या नबन्ने हो सम्मको टुङ्गो लागेको छैन, जसका कारण स्थानीय जोखिम मोलेर नाउ अथवा पैदल मार्फत नदी पार गर्न बाध्य छन्। हालको समस्याको कुरा दर्शकबिन, अब प्रश्न उठ्छ, आखिर किन भाँचियो यी पिल्लर? करोडौंको लगानीमा बनेको यो पुलमा चरम लापरवाही देखिन्छ। यहाँ प्रयोग भएका कच्चा पदार्थदेखि इन्जिनियरसम्मको कमजोरी देखिने यस पुलको लागि न कसैले आवाज उठाउँछ न उठेको आवाजले कसैलाई भिजाउँछ। अरू 2-4 दिन अडि दिएको भए हेलिकप्टर चार्टर गरेर उद्घाटनमा रिबन काट्न आउने रुटिन मिलाएका ती नेताहरू आज कता हराए, स्थानीयलाई अत्तो पत्तो समेत छैन। नगरले आफ्नो योजना होइन भनेर टार्दिन्छ, कम्पनीले प्राविधिक पठाउँछौ भनी मिति सार्दिन्छ। कति जनता डुबेर मरे, कति घाइते भए, पुल बन्दै गर्दा पुस्ता बदलिए तर पुस्ताले प्रयोग गर्न पाएनन्। आजको खोज तलासमा हाम्रो खोजलाई व्यापक बनाउन र सम्बन्धित ठाउँसम्म दबाब पुर्याउन तपाईँको एक सेयर महत्त्वपूर्ण रहनेछ। धन्यवाद।